हेलो साथीहरू, नमस्ते। म प्रज्वल भण्डारी र नेपाली सेयर न्युज च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। यो हप्ताको लागि सेयर बजार जम्मा 3 दिन मात्र खुल्ने थियो। आज सोमबार बितिसकेको छ र मंगलबार र बुधबार मात्र अब सेयर बजार खुल्छ। र जेठको 15 गते बजेट आउँदैछ र बजेट अगाडि चाहिँ जम्मा जम्मी अब 2 दिन मात्र सेयर बजार कारोबार हुनेछ। बाँकीको दिनहरूमा यो हप्ता बिदा परेको छ है। शुक्रबार पनि बिदा परेको छ र बिहिबार पनि यो हप्ता चाहिँ बिदा परेको छ। भनेपछि सोमबार, मंगलबार र बुधबार मात्र बजार खुल्ने थियो। र बजेटलाई चाहिँ धेरैजना लगानीकर्ताहरूले बजेटमा के कस्तो कुराहरू आउन सक्छ, किनभने नयाँ सरकार बनिसकेपछि, एउटा स्ट्रङ सरकार बनिसकेपछिको पहिलो बजेट चाहिँ आउन जाँदैछ भनेपछि लगानीकर्ताहरूले यो बजेटलाई चाहिँ एकदम इम्पोर्टेन्ट तरिकाले कुरेको जस्तो चाहिँ हामीले देख्न सक्थ्यौँ। त्यो कारणले गर्दाखेरि बजार 25-2700 को लेभलको आसपासमा आएर लामो समय बस्यो। लो कारोबारमा चाहिँ बजारमा ट्रेडिङ भयो हैन, 3 अर्ब मुनिको कारोबार पनि हामीले देख्न पायौँ। र अहिलेको टाइममा हामीले कुरा गर्छौँ भनेदेखि बजेटको पूर्व सन्ध्यामा बजेट आउनभन्दा 2-3 दिन बाँकी अगाडि रहँदै गर्दाखेरि आजको दिनमा सोमबारको दिनमा पनि बजार बढेर बन्द भएको छ। र बजार बढ्दै गर्दाखेरि आजको दिनमा कारोबार रकम पहिलाभन्दा अलिकति बढेको छ, 6 अर्ब आसपासको कारोबार रकम आजको दिनमा चाहिँ आएको छ। भनेपछि आगामी दिनमा बजारको डिरेक्सन के हुन सक्ला, बजार अब के साँच्चीकै रिभर्सलै गरेको हो कि, र बजार यो जुन बजेटको पूर्व सन्ध्यामा बजार बढेको छ यसले बजेटमा के पोजिटिभ कुराहरू पो आउने हो कि भनेर सङ्केत गर्दैछ कि होइन, र अथवा यसले चाहिँ तपाईँको नर्मल पुलब्याक मात्र दिएको हो भनेर चाहिँ आजको भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। र त्यस्तै गरी अहिलेको टाइममा बजारमा एउटा अनौठो खालको प्याटर्न देखिएको छ है, जुन मैले पहिला पहिला खासै देखिएको थिइनँ। अहिलेको टाइममा एउटा अनौठो प्याटर्न देखिएको छ। त्यो प्याटर्न के हो र यसले चाहिँ बजारलाई के कसरी इम्प्याक्ट पार्न सक्छ र त्यो प्याटर्न अनुसार चाहिँ हामीले आफ्नो ट्रेडिङलाई चाहिँ अहिलेको टाइममा कसरी चेन्ज गर्न सक्छौँ, आफ्नो स्टडी जुन छ मैले टर्नओभर भोल्युमहरू हेर्ने भनेर कुरा गरिराखेको हुन्छु, त्यसलाई चाहिँ अलिकति चेन्ज गरेर के के कुराहरू नयाँ हेर्न सकिन्छ त आगामी दिनमा बजारमा चाहिँ स्ट्राटेजी बिल्ड गर्दै गर्दाखेरि भनेर पनि आजको यो भिडियोमा हामी कुरा गर्न जाँदैछौँ। भिडियो एकदम नै इम्पोर्टेन्ट हुनेवाला छ, तपाईँहरूले अन्तिम समय हेरेर साथ दिनुहोला। र आजको बजारको सरसर्ती समरी यदि हामीले भन्छौँ भनेदेखि बजार 27.85 अङ्कले बढेर 2786.35 मा गएर बन्द भएको छ। कारोबार रकम हामीले हेर्छौँ भनेदेखि 5.98 अर्बको आएको छ, झन्डै 6 अर्बको आसपासको कारोबार आएको छ। 235वटा कम्पनी बढ्दाखेरि 28वटा घटेका छन्, 7वटामा कुनै पनि चेन्ज देखिँदैन। र बजारको अहिलेको टाइममा हामीले अब स्ट्राटेजी अलिकति ठुलो बिग भोल्युम बल्क बाई गर्नको लागि चाहिँ सकेसम्म अलिकति बजेटमा के कस्तो कुराहरू आउँछन् भनेर अब्जर्भ पनि गर्न सकिन्छ होइन। अब टेक्निकल पाटोमा के कस्तो देखेको छ म एकैछिनमा देखाउँछु। र त्योभन्दा अगाडि चाहिँ मैले अघि एउटा प्याटर्नको बारेमा कुरा गरेको थिएँ होइन, युनिक प्याटर्न के देखिएको छ त अहिलेको बजारमा भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ मैले विकली चार्टमा एउटा पहिला पहिला भन्दा चाहिँ अलिकति युनिक खालको प्याटर्न यहाँ अब्जर्भ गरिराखेको छु। पछिल्लो भिडियोहरूमा पनि मैले यो कुरा सेयर गरेको थिएँ। विकली चार्टमा हामीले हेर्छौँ भनेदेखि पहिला यसरी बजार सरर माथि जान्थ्यो, सरर तल आउँथ्यो, माथि जान्थ्यो, करेक्सन यसरी सिधै आएको हुन्थ्यो र माथि जाँदा पनि एग्रेसिभ गएको थियो। तर योपालि विकली चार्टमा के भएको छ भनेर हामीले हेर्छौँ भने यसरी मजासँगले हायर हाइज र हायर लोज बनाउँदै गएको छ र बजार 2700 भन्दा तल घट्न नमान्नु र विकली चार्टमा हायर लो बनाउनु भनेको चाहिँ यसलाई चाहिँ हामीले के बुझ्छौँ त भन्दाखेरि चाहिँ विकली चार्टमा यो लेभलमा हायर लो बनायो भन्न मिल्छ। बजारले 2780 को लेभललाई ब्रेक गरेर आजको दिनमा क्लोज गरिसकेपछि 2700 को लेभल जुन 2680 देखि 2700 को लेभलमा विकली चार्टमा हायर लो बनायो भनेर भन्न मिल्छ। भनेपछि यो भनेको चाहिँ बजारले आफ्नो जुन प्रिभियस रेसिस्ट्यान्टहरू छ यो रेसिस्ट्यान्टहरू ब्रेक गर्नको लागि चाहिँ एउटा राम्रो बेस फर्मेसन गरेको छ। मैले पछिल्लो भिडियोमा पनि भनेको थिएँ कि एकैचोटि चाहिँ तपाईँको चाहिँ 4 तलाको घर बन्दैन, 4 तलाको घर बनाउनको लागि चाहिँ सुरुमा बेस डेभलपमेन्ट गर्नुपर्छ। र विकली चार्टमा हामीले हेर्छौँ भनेदेखि 2700तिर आएर नै भोल्युम ड्राई हुनु र त्यसपछि त्यहीँबाट नै बजारले एउटा रिभर्सलको सिग्नल दिनु भनेको चाहिँ अघिल्लो हायर लोसम्म बजार नआउनु विकली चार्टमा भनेको चाहिँ मासतिरको रेसिस्ट्यान्टहरू ब्रेक गर्नको लागि बजारले बेस तयार गरिरहेको छ। र अब त्यो भन्नाले भोलि नै ब्रेक गर्छ, तुरुन्तै एक महिनाभित्र गर्नुपर्छ मैले भनिरहेको छैन, तर बजारले पहिला पहिला जस्तो घटेर तल आउँदै गर्दाखेरि 2500 2600 को लेभल नआइकन 2700बाट नै रिभर्सल गर्ने भनेको चाहिँ एउटा स्ट्रङ बेस क्रिएट गर्दैछ मासतिरको रेसिस्टेन्स ब्रेक गर्नको लागि भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। एउटा मैले अब्जर्भ गरेको प्याटर्न यो छ। र त्यस्तै गरी मैले अर्को अहिलेको टाइममा अब्जर्भ गरिरहेको यो चाहिँ अलिकति अघि चाहिँ मैले ठुलो डिग्रीको कुरा गरेँ, सानो डिग्रीमा चाहिँ मैले अब्जर्भ गरेको अर्को प्याटर्न के छ भन्दाखेरि बजारमा हामीले जनरली टर्नओभर हेरिरहेका हुन्छौँ, कता कता टर्नओभर धेरै आएको छ त्यतातिर बिग मनीको प्रेजेन्स हुनसक्छ भनेर हामीले हेरिरहेका छौँ। तर अहिलेको टाइममा टप गेनर यदि हामीले हेर्छौँ भनेदेखि टप गेनर र टप टर्नओभरको बिचमा चाहिँ सिङ्क चाहिँ एकदम नै कम छ। जस्तै आजकै मितिमा पनि हामीले हेर्छौँ भनेदेखि टप गेनर र टप टर्नओभरमा 10वटामा परेको मध्येमा चाहिँ तपाईँको कमन भनेको कुन देखिएको छ भन्दाखेरि जस्तै एकेजेसिएल जस्तो स्टक एउटा देखिएको छ। जस्तै एकेजेसिएल चाहिँ दुइटैमा कमन देखिएको छ, नत्र भनेदेखि कारोबार धेरै एकातिर भइरहेको छ। तर धेरै बढ्नेमा चाहिँ कस्तो स्टक चलि परिरहेको छ भन्दाखेरि चाहिँ नयाँ आइपिओ आएको कम्पनीहरू होइन, योभन्दा अगाडि कसैले जेनजी स्टक पनि भन्छन् होइन। अब योभन्दा अगाडि पनि बजारमा त्यस्तै नै देखिएको थियो। अब एकुमुलेसन यदि हामीले हेर्छौँ भनेदेखि एकदम नै राम्रो 30 करोड मासतिरको एकुमुलेसन भएको स्टक नै, 30 करोड पैसाको आधारमा भन्दैछु मैले, धेरैवटा देखिन्छ होइन। तपाईँले पछिल्लो 3 महिनाको मात्र डेटा हेर्नुभयो भनेदेखि पनि तपाईँको चाहिँ 15-16वटा स्टकमा त्यो अघि मैले भनेको एमाउन्टभन्दा मासतिरको एकुमुलेसन देखिन्छ। तर एग्रेसिभ गेन चाहिँ कतातिर छ भन्दाखेरि चाहिँ एग्रेसिभ गेन भनेको नयाँ कम्पनीहरूतिर होइन। अलिकति अगाडि 1-1.5 वर्ष अगाडि चाहिँ खालि लो क्याप स्टक चलेको जस्तै अहिलेको टाइममा चाहिँ नयाँ कम्पनीहरूमा चाहिँ मोमेन्टम देखिएको छ, नयाँ कम्पनीहरूमा चाहिँ चाम देखिएको छ। भनेपछि अब टर्नओभरको डेटालाई मात्र नहेरेर चाहिँ हामीले चाहिँ टप गेनरमा के के परेको छ, किनभने टप गेनरमा जुन जुन स्टकहरू परेको छन् मिनिमम एकुमुलेसनले पनि तपाईँको त्यो स्टकहरूमा चाहिँ पम्पिङ आएको जस्तो हामीले देख्न सक्छौँ। केही लो क्याप स्टकहरू र धेरै जस्ता चाहिँ तपाईँको चाहिँ नयाँ कम्पनीहरूले चाहिँ अलिकति बाहुल्यता रहेको देख्न सक्छौँ हामीले। आजको दिनमा मात्र होइन, पछिल्लो केही टाइमदेखिको सिनारियो चाहिँ बजारमा यस्तो चाहिँ रहन गएको छ र त्यो कारणले गर्दाखेरि टर्नओभर मात्र भन्दा पनि टप गेनरलाई पनि हेरेर चाहिँ कतातिर चाहिँ तपाईँको चाहिँ मोमेन्टम आउन सक्छ भनेर त्यतातिर पनि अब्जर्भेसन गर्न चाहिँ जरुरी देखिएको छ अहिलेको टाइममा। र जुन स्टकहरूमा एकुमुलेसन देखेको छ नि त्यो स्टकहरूलाई चाहिँ तपाईँको चाहिँ अलिकति किनेर प्लेजहरू गरेर मिड टर्म लङ टर्मको लागि राखियो भनेदेखि चाहिँ एकदम राम्रो रिस्क फ्री ट्रेडिङ चाहिँ त्यो हुनसक्छ। पछिल्लो 3 महिनामा चाहिँ जुन राम्रो कम्पनीहरूमा एकुमुलेसन, धेरैवटा राम्रो कम्पनीहरूमा एकुमुलेसन देखेको छ त्यसको डेटाहरू तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है। र क्विक ट्रेडिङ गर्ने हो भनेदेखि चाहिँ भोल्युम हाई एकुमुलेसन मात्र भन्दा पनि अलिकति बरु मिनिमलिस्टिक एकुमुलेसन तर नयाँ खालका कम्पनीहरू भयो भनेदेखि तिनीहरूमा चाहिँ स्टप लस टाइट राखेर गर्ने हो भने सर्ट टर्म ट्रेडिङको लागि चाहिँ त्यस्ता खालका स्टकमा चाहिँ अपर्च्युनिटी हुनसक्छ जस्तो चाहिँ बजारले देखाएको छ। अब बजारको केही टेक्निकल एस्पेक्टको हामीले कुरा गर्छौँ भनेदेखि बजारले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डको ब्रेकआउट गरेको छ, अप्पर ब्यान्डतिर पुगेको छ। अप्पर ब्यान्डलाई walking with the upper band हुन थाल्यो भनेदेखि एकदम नै राम्रो। आरएसआई 55को लेभलमा छ, 60को लेभल क्रस गर्न जरुरी हुन्छ एग्रेसिभ सर्ट टर्म ट्रेडिङको लागि। र त्यस्तै गरी हामीले प्राइस एक्सनबाट यदि हेर्छौँ भनेदेखि चाहिँ बजारले चाहिँ यसरी तपाईँको चाहिँ एउटा ट्रेन्डिङ ट्रेन्ड लाइन होइन, यो रेसिस्ट्यान्ट लाइन चाहिँ बजारले ब्रेकआउट गरेको छ। नजिकै एउटा सप्लाईको लाइन छ, यो सप्लाईको चाहिँ लाइनबाट केही रियाक्सनहरू दिन सक्ला, रियाक्सन दिएर यो ट्रेन्ड लाइनलाई चाहिँ रिट्रेस गर्न आउन सक्ला। यदि यो सप्लाईको लाइनबाट चाहिँ करेक्सन आउँछ, रिट्रेसमेन्ट आउँछ भनेदेखि त्यसलाई चाहिँ बाइङ अपर्च्युनिटीको रूपमा लिन सकियो। र यसरी तपाईँको यो एउटा ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड लाइन बिलो चाहिँ एसएल प्लेस गरेर यदि करेक्सन आउँछ भनेदेखि त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिन सकिन्छ। ट्रेन्ड लाइन ब्रेक गरेको छ, होरिजेन्टल लेभल नजिकै छ होइन, यो 2880देखि सरी 2780देखि 2800को लेभलमा होरिजेन्टल सप्लाई जोन छ। अब यो सप्लाई जोनबाट करेक्सन यदि आउँछ बजार भनेदेखि हामीले चाहिँ तपाईँको चाहिँ एउटा ब्रेकआउट पछिको रिटेस्ट गर्न आएको जस्तो एङ्गलबाट बुझ्न सक्छौँ। यो ट्रेन्ड लाइनभन्दा जब यो जुन ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनभन्दा बजार चाहिँ मासतिर रहेसम्म चाहिँ बजारमा चाहिँ खासै घट्छ भनेदेखि पनि आत्तिनुपर्ने अवस्था रहँदैन, एभरेजिङ गर्न सकिन्छ। अब इम्पोर्टेन्ट जोन भनेको चाहिँ भोलिको दिनमा यो जुन सिधै ब्रेक गर्छ, भोल्युम अझै बढ्छ भनेदेखि त झनै पोजिटिभ नै भइहाल्यो। भनेपछि समग्रमा भन्ने हो भनेदेखि सार्प ट्रेन्ड लाइनको कुरा गर्ने हो भनेदेखि आवरी चार्टमा गएर यसरी यो एउटा ट्रेन्ड लाइन फलो गर्न सकिन्छ, होइन भनेदेखि यो जुन तलबाट बनेको एउटा डिमान्डको लाइन छ यो डिमान्डको लाइनलाई चाहिँ यो डिमान्डको लाइन ब्रेक गरेमा स्टप लस गर्छु भन्ने हिसाबले चाहिँ त्यो बिलो स्टप लस प्लेस गरेर सर्ट टर्म ट्रेडिङको लागि पनि स्टक वाइज राम्रोसँग एनालाइसिस गर्न सकिन्छ भनेदेखि ठिकै नै फेभरेबलै माहौल देखेको छ। त्यति भन्दै गर्दाखेरि यहाँ सप्लाई जोन छ नजिकै, करेक्सनहरू आउँछ भनेदेखि पनि ट्रेन्ड लाइन माथि रहन्जेलसम्म आत्तिनु पर्दैन, करेक्सन आउँछ भनेदेखि पनि नर्मल नै हो भनेर हामीले बुझ्न चाहिँ सक्छौँ। र तपाईँहरू चाहिँ हाम्रो विभिन्न पेड सब्सक्रिप्सनहरूमा इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ, अथवा तपाईँहरू चाहिँ सिधै यसरी nepalisharenews.com गएर तपाईँहरू यो nepalisharenews.com जान सक्नुहुन्छ र nepalisharenews.com गएर चाहिँ यो प्याकेजेस सेक्सनमा गएर चाहिँ आफ्नो लागि सुइटेबल प्याकेजेसहरू हेरेर चाहिँ सिधै पर्चेस गर्न पनि सक्नुहुन्छ। हस्, यति नै भने आजको लागि। Thank you सबैजनालाई।